फिल्ड जुन डिस्ट्रिक्टको फिल्डहरू यसो अनुगमन अथवा भेटघाट गर्दाखेरि धेरै पोजिटिभ फिडब्याकहरूले म हौसिलेको छु, भनौँ न, एउटा एन्करेज भएको छु र कन्फिडेन्ट बढेको छ, होइन? त्यसले गर्दा अब मेरो टिमले सल्लाह दिएअनुसार, why don't you go with all your Nepali community leaders and ask them, होइन, what their suggestions are, what their advices are, and what the community in need भन्ने कुराहरू उहाँहरूले मलाई भनेपछि आजको यो तय गरेको हामीले। र मैले आफ्नो कुरा तपाईँहरूमाझ भनेर र मेरो विस्तृत जानकारी दिनुभन्दा, होइन, किन अब सबै नेपाली कम्युनिटीलाई त प्राय प्राय थाहा नै भइसक्यो होला, होइन? सोमनाथ घिमिरे हिजो के थियो, आज के छ र भोलि के चाहन्छ र कहाँ जाँदैछ भन्ने कुरो त प्राय स्पष्ट क्लियरै होला, होइन? त्यतातिर म वेस्ट गर्न चाहन्न, होइन, टाइम। र म अन्ली फोकस, मेरो फोकस भनेको हाम्रो फेरि पनि, अनि हिजो आज भोलि पनि म यही भन्छु, होइन, मेरो प्राथमिकता भनेको नेपाली समुदायलाई परेको दुःख अथवा चाहिएको रिसोर्सेसहरू के के छन् त, के के चाहिएको छ, यहाँहरूको जिज्ञासा अथवा यहाँहरूको सुझाव, होइन, लिएर म त्यसलाई प्राथमिकतामा राखेर, होइन, प्रायोरिटी भन्छ नि हामी, अरू जस्तै अरू समुदायका राखेर, अनि त्यो त मैले पनि भोगेको छु स्वयं आफै, होइन, कति दुःख कति पीडा भोगेको छु हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको जटिल समस्याहरू समाधान गर्दै जाँदा, होइन, निकै निकै गाह्रो, निकै भनौँ न, एउटा हाम्रो माइनोरिटी भनेर जुन हेपाइ खाइएको छ त्यो विभिन्न निकायहरूमा, होइन, त्यो त मलाई यहाँ दुख्या छ नि। होइन, त्यसले गर्दा त्यसलाई प्राथमिकता भन्यो भने हाम्रो नेपाली समुदायलाई, होइन, प्राथमिकतामा राखेर, टप प्रायोरिटीमा राखेर म काम गर्नेछु। यो हिजो पनि भने, आज पनि भने, भोलि पनि भन्छु। यो मेरो प्रतिबद्धता जनाउँदै, मेरो बारेमा त अब मैले अब धेरै नभनौँ होला। र यहाँहरूकै जिज्ञासा र यहाँहरूकै कन्सर्न, यहाँहरूकै क्वेसन्सहरू के के छन्, होइन, प्रत्यक्ष आज तपाईँहरूले मेरो माझ राख्न सक्नुहुनेछ भन्दै अब यहाँहरूको जिज्ञासाहरू म वेलकम गर्दै फ्लोर ओपन गर्थेँ मैले।
यति भन्दै गर्दा तपाईँ हामी जहिले पनि अमेरिकामा नेपाली, हाम्रो रौनियारजी पनि हुनुहुन्थ्यो, होइन, ह्यारी भण्डारी पनि हुनुहुन्थ्यो, हामी गऱ्यौँ, होइन। यो कस्तो छ भन्दाखेरि हामी यसरी हाम्रो मान्छे आउँदाखेरि हामी एकदमै एक्साइटेड हुन्छौँ अनि हामीले सपोर्ट पनि गर्छौँ, होइन। अनि हाम्रो भोटरहरू चाहिँ एकदम कम हुन्छ, होइन। फर इक्जाम्पल, म आफै यत्रो वर्ष, 19 वर्ष अमेरिकामा छु, होइन। पत्रकारिता गर्छु, आइटीमा काम गर्छु, होइन, कृषि पनि गर्छु, तर मेरो ग्रिन कार्ड मात्रै छ। म डोनेसन मेरो गभर्नरलाई, राष्ट्रपतिलाई डोनेसन गर्न पाइँदैन ग्रिन कार्डबाट। गभर्नरलाई चाहिँ न्यु जर्सीमा चाहिँ $5800 डोनेसन गर्न पाइन्छ, होइन, तर भोट हाल्न पाउँदैन, होइन। हाम्रा क्यान्डिडेटहरूले नेपाली समाजको यस्तो कार्यक्रम गर्छौँ, तर अन्ततोगत्वा भोट चाहिँ कसले हाल्छ भन्दा जो रजिस्टर्ड भोटर छ, त्यो 300 जना, 1115 जनाको, 500 जनाको थ्रेसहोल्ड छ नि, त्यो पनि तपाईँ हामीबाट होइन। म न्यु जर्सीबाट आएको छु, तपाईँहरू कहाँ कहाँबाट आउनुभएको छ, अर्को डिस्ट्रिक्टबाट आउनुभएको छ।
First step candidacy filing process, जुन चाहिँ अब अरू क्यान्डिडेटको दायरामा बुझ्दाखेरि यो अलिक अलिक लामै समय लाग्यो। लगभग एक महिनाको रसाकसी बोर्ड अफ इलेक्सनसँग गर्दाखेरि एक महिना लाग्यो र अनि जनवरी 2मा सब क्राइटेरिया पुगेर, यहाँको भनौँ न रिक्वायरमेन्टमा पुगेर जनवरी 2मा मेरो क्लियरेन्स आएर जनवरी 10मा मैले अनि मेरो उम्मेदवारी घोषणा गरेँ, जुन चाहिँ गुल्सन टेरेसमा। फर्स्ट स्टेप त्यसरी उहाँ भयो। दोस्रो स्टेप, अब कोर्स फन्ड रेजिङको पनि जुन म्याचिङ फन्ड मेरो डिस्ट्रिक्टबाट पुऱ्याउनु पर्ने थियो होइन, रिक्वायरमेन्ट, त्यो पनि पुग्यो। र अब थर्ड स्टेपमा छु म अहिले।
सेकेन्डमा कति पुऱ्याउनु पर्ने?
सेकेन्डमा मैले मेरो डिस्ट्रिक्टबाट लगभग 300 plus head count.
Donor, 300 donor.
300 plus भयो होइन, जुन म्याचिङ फन्डमा चाहिने रिक्वायरमेन्ट 300 प्लस गर्नु पर्थ्यो, गरेँ, पुग्यो। त्यसपछि अब थर्ड स्टेपमा पेटिसन साइनिङ छ, कन्टिन्यू भइरहेको छ अहिले पनि। यहाँ आएर आइरहेको छ भोलिन्टियरहरू। र त्यो पेटिसनमा चाहिँ होइन, म डेमोक्रेट पार्टीको उम्मेदवार भएको हुनाले डेमोक्रेट पार्टीकै भोटर्सहरूले, त्यो पनि मेरो डिस्ट्रिक्टभित्र बस्ने रेसिडेन्ट्सहरूले सिग्नेचर गर्नुपर्ने भएको छ, गर्दैछौँ हामीले। त्यो चाहिँ रिक्वायरमेन्ट क्लिन भन्दो रहेछ यहाँ होइन, बोर्ड अफ इलेक्सनले त्यो सबै छानबिन गरेर क्लिन, मेरो उम्मेदवार ब्यालटमा आउनलाई क्लिन 500वटा सिग्नेचर चाहिने रहेछ एसेम्ब्ली मेम्बरलाई, एसेम्ब्ली डिस्ट्रिक्ट न्युयोर्क स्टेटमा जहाँ लडे पनि 500वटा चाहिँ क्लिन भोटर्स, डेमोक्रेटिक पार्टी भोटर्सको सिग्नेचर चाहिने एउटा बोर्ड अफ इलेक्सनको रिक्वायरमेन्ट। त्यसमा लगभग 800 प्लस आजसम्म भर्खर यहाँ हाम्रो क्याम्पेनका साथीहरू आएर 800 प्लस भन्ने मेसेज दिनुभएको छ र लागिराख्नु भएको छ। अब यो पेटिसनिङ कलेक्सन, सिग्नेचर कलेक्सन चाहिँ अप्रिलको 2 तारिकसम्म 1500 प्लस पुऱ्यायो भने सेफ साइडमा हुन्छु म, मेरो नाम ब्यालेटमा आउँछ। र त्यसपछि ब्यालेटमा आएपछि अनि हाम्रो अर्को चौथो प्रक्रिया अनि भोट फर सोमनाथ, ब्यालेटमा नआइकन भोट फर सोमनाथ भन्दा अलिकति भएको हुनाले होइन, अब ब्यालेटमा नाम आइसकेपछि तपाईँको त्यो चाहिँ अप्रिल 15 पछि थाहा हुन्छ। त्यसपछि हामी एकदम युद्ध स्तरमा होइन भन्दाखेरि अब एग्रेसिभली एउटा चुनावी अभियान सुरु हुन्छ होइन। प्रत्येक डोर नक गर्ने, त्यहाँपछि हाम्रो मेलिङ गर्ने होइन, पोस्ट अफिसबाट डाइरेक्ट मेल आउँछ। प्रत्येक डेमोक्रेट भोटर्सहरूको जुन डाटा छ त्यसमा त्यो मेलमा त्यो यहाँको के भन्छ त हामी पोस्ट कार्ड भन्छौँ होइन, त्यो पोस्ट कार्डमा मेरो फोटो, मेरो एजेन्डाहरू राखेर प्रत्येक उसमा युएसपिएस यहाँको पोस्ट अफिसबाट डिस्ट्रिक्ट 30भित्र सबै डेमोक्रेट भोटर्सहरूकोमा त्यो जान्छ। सो त्यो स्टेजमा म अहिले छु। अस्मिनजीको क्वेसनको एन्सर भयो।
चाहिँ त्यो क्यान्डिडेन्सी दिँदै गर्दाखेरि अघि सोमनाथ सरले तिन चारवटा स्टेपहरू भन्नुभयो होइन, अहिले तेस्रो या चौथो स्टेपमा हुनुहुन्छ। तर त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मलाई के लाग्छ भने एउटा सल्लाह सुझावको लागि पनि हामी नेपालीहरू जतिपय क्वालिफाइड छौँ भोटिङ गर्नको लागि, त्यसमध्ये पनि कतिपय हामीले चाहिँ त्यो के अरे भोट गर्नको लागि रजिस्टर नै गरेको हुँदैनौँ र कतिपयले चाहिँ भोट गर्न रजिस्टर गरे पनि कसरी भोट गर्ने भनेर त्यो हामीलाई थाहा पनि हुँदैन। जस्तै अब त्यो ब्यालेटमा गयो भने हामी नामबाट नै कन्फ्युज हुन्छौँ होइन। कसैको त्यो अहिले हामी जो बाइडेन, जो बाइडेन भनेर पहिले प्रेसिडेन्टको नाम लिन्थ्यौँ, तर उसको पुरा नाम लेखेर आएर हुन्छ होइन। जो बाइडेन को हो भन्ने कुरा त्यो ब्यालेटमा हामीलाई थाहा पनि हुँदैन। त्यो हुनाले पनि त्यो सानो सानो कुरालाई चाहिँ अब हामी मुभिङ फरवर्ड गर्दाखेरि एउटा चाहिँ भोटर रजिस्ट्रेसन कसरी गर्ने र भोट गर्दाखेरि चाहिँ त्यो नामहरू कसरी छनौट गर्ने, त्यो ब्यालेटमा चाहिँ कसरी डिस्प्ले भएको हुन्छ भन्ने कुरा चाहिँ ध्यान राख्नुपर्छ। अब त्यसमै रहेर उहाँलाई प्रश्न छ, अब यो प्रक्रियामा चाहिँ तपाईँको स्टेप चाहिँ के रहला, अब यसलाई चाहिँ कसरी मोबिलाइज, भोलिन्टियरहरूलाई कसरी मोबिलाइज गर्न सक्नुहुन्छ भन्ने मेरो प्रश्न। Thank you.
भएको छ, तर कहिले फ्रन्ट लाइनमा आउनु भएन। उहाँ बितेर जानुभयो। आज म यहाँ बिकी पुलामी बनाउने पनि उहाँ नै हो, सरोज खनाल दाइ नै हो मेरो होइन। म एकचोटि युएनको प्रतिनिधिहरू आउनु भएको थियो, उहाँले एकदमै ठुल्ठुलो प्रोजेक्टहरू गर्नुभएको थियो, लगभग 40वटा उहाँले लाइब्रेरी बनाउनु भएको छ होइन। त्यसको चाहिँ एउटा प्रोजेक्ट कोअर्डिनेटर भएर मैले पनि हेल्प गरेको थिएँ बिना पैसा। अनि त्यस्तै गरी तपाईँको उहाँले चाहिँ यो द्वन्द्व पीडित बच्चाहरू जुन बेला माओवादी त्यो के अरे द्वन्द्वकालबाट चाहिँ पीडित भएका माओवादी र आर्मीका बच्चाहरू राखेको थियो। अलिकति यसलाई चाहिँ लङ स्टोरी छ। अनि उहाँहरू आउँदाखेरि चाहिँ फोटोहरू देखाउनु भयो उहाँले थुप्रै। अनि प्रत्येक फोटोहरू हेरे, त्यो युएनको मान्छेले सोध
घरमै मेलमा ग्रिन कार्ड आयो होइन, यो अचम्मै भएको छ यो होइन, हाम्रै नजिकै मान्छेहरू हुनुहुन्छ होइन। त्यस्ता त्यस्ता कामहरू पनि को एउटा अनुभव बटुलेर होइन, मैले अघि नै भने प्राथमिकता नेपाली समुदायलाई राखेर म काम गर्छु।
Thank you so much. वास्तवमा एकदमै फ्रुटफुल कुराहरू छ जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई पनि त्यही लागेको हुनसक्छ। के अरे यहाँ मैले मित्रहरू देखिरहेको छु, हाम्रो पाहुना, के अरे होइन, म फिप्ना अध्यक्षज्यूलाई बोल्न दिन्छु ल, साथीहरू आउनुभएको पछाडि।
भनिदिनु पऱ्यो। जस्तै के अरे हाम्रो रासोपाको सभापति रवि लामिछानेजीले चाहिँ इलेक्सन हुनुभन्दा पहिला होइन, जित्नुभन्दा पहिला चाहिँ डाक्टर साहब अब बजेट लेख्न सुरु गर्नुहोस् भन्नुभएको थियो होइन। त्यस्तै अब दाइलाई मेरो प्रश्न चाहिँ के भने मलाई तिनवटा कुरा भनिदिनुहोस्, मलाई होइन हामी सबैलाई, नेपाली कम्युनिटीको लिडरहरूले चाहिँ मलाई अब तपाईँले भनेको थ्रेस होल्ड काटिसकेपछि यो तिनवटा कुराहरूमा चाहिँ मलाई चाहिँ सहयोग गर्नुपर्छ भनिदिनुहोस् होइन। यो कुरा मलाई चाहिँ तपाईँहरूको हेल्प चाहिन्छ भन्ने एउटा कुरा भयो। अनि अर्को तिनवटा कुरा भनिदिनुहोस्, तपाईँ 2 डेकेड प्लस यहाँ बसिसक्नु भएको छ होइन, अब मैले जितेँ भने जस्तो तपाईँले भन्नुभयो I been through एकदमै अप्स एन्ड डाउन होइन, नेपालीहरूको साउथ एसियन कम्युनिटीको मान्छेको पेन मैले फिल गरेको छु होइन। सो तिनवटा कुरा भनिदिनुहोस् कि साउथ एसियन मान्छेहरूको हकमा र नेपालीहरूको हकमा चाहिँ यो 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 काम गर्नुपर्छ मैले आफ्टर you elected है। सो इलेक्टेड हुनुभन्दा पहिला तपाईँलाई के सहयोग चाहिन्छ हाम्रो कम्युनिटी लिडरहरूको, तिनवटा कुरा भनिदिनुहोस् र म इलेक्टेड भएपछि मैले यो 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 गर्नुपर्छ र गर्छु भनेर चाहिँ सबैले बुझ्ने गरी भनिदिनु भयो भने आभारी हुन्छ। Thank you.
धेरै एकदम यो भेरी इम्पोर्टेन्ट क्वेसन है। अब मलाई चाहिने अहिलेको अवस्थामा होइन 1500 प्लस पेटिसन सिग्नेचर होइन, त्यसको लागि भोलिन्टियर्स होइन, welcome to join the team. अघि नै भने होइन, तपाईँहरूको कामलाई असर परेर काम छोडेर होइन, तपाईँहरूको डे अफमा I am ready to volunteer for Somnath Ghimire होइन। दिनमा 2 घन्टा 3 घन्टा कति सक्नुहुन्छ, मोर देन welcome है। अनि अर्को कुरो मलाई अब भनौँ न, अहिलेसम्मको आँकडा, अहिलेसम्मको स्थिति, अहिलेसम्मको एउटा भन्छ नि ग्राउन्ड रियालिटी होइन। So I was the first one to file candidacy against the incumbent assembly member हुँदै गर्दाखेरि त्यो ग्राउन्ड रियालिटी र हिजोसम्म बुझ्दाखेरि होइन एउटा कन्फिडेन्ट लेभल अघि नै भने हाई भएको छ होइन। त्यसले गर्दा यसलाई अझै होइन मोराल भन्छ नि यहाँ, मोराललाई अझै हाई बनाउन तपाईँ हामी सबै एक हुन जरुरी छ होइन। अब हिजोको त्यो बेलामा होइन एकजना assembly member, one part of our Nepali community with him, त्यो त सत्य तथ्य हो, भएकै कुरा हो, रियालिटी नै हो होइन। तर अहिले त्यो स्थिति छैन नि त होइन। यो स्थितिमा पनि हामी विभाजन किन हुने होइन, एक भएर मेरो जुन भनौँ न अब सोसल मिडियामा पनि यसो एक एक मिनट तपाईँहरूले खर्च गरेर होइन मेरो इन्फर्मेसन अलिकति फलो गरिदिनु भयो भने तपाईँ होइन मैले नचिनेका तपाईँहरूले चिनेका कम्युनिटी तपाईँहरूको संस्थाको मेम्बर्सहरूमा अवश्य पुग्छ, अवश्य थाहा हुन्छ होइन। एक कान दुई कान मैदान भन्छौँ नि हामी, त्यो गरिदिनु पऱ्यो दोस्रो। अनि तेस्रो अब यो अप्रिल 2 पछि हाम्रो फोन ब्याङ्किङ हुन्छ है, फोन ब्याङ्किङ जुन चाहिँ अब स्क्रिप्ट तयार भएर आउँदैछ होइन, त्यसको लागि यहाँहरूले आफ्नो फोन घुमाइदिन म विनम्र अनुरोध गर्छु। त्यो आउँछ डेफिनेटली अप्रिल 2 पछि होइन। तपाईँहरूले आफ्नो फुर्सदमा आधी घन्टा कति सक्नुहुन्छ, 10 मिनट, 10 मिनटमा तपाईँले प्रत्येकलाई 1 मिनट खर्चिनु भने 10 जनासँग त त्यो मेसेज रिच आउट भयो नि। त्यो मेरो अहिलेको स्थिति चुनावी अभियानको 3वटा पोइन्ट मैले भने। अब मैले जितेपछि के गर्ने होइन? अब अस्ति हाम्रो एउटा डेमोक्रेटिक पोलिसी फोरमको पनि एउटा हल्का हाम्रो जुम मिटिङ भएको थियो आजभन्दा 2 महिना अगाडि नै। त्यो मैले मेरो फेसबुक उसमा पनि सेयर गरेको छु होइन। अब मैले स्टार्ट जितेँ भने एसेम्ब्ली डिस्ट्रिक्ट 30लाई 30भित्र पर्ने जति भित्र छौँ त्यो एसेम्ब्ली डिस्ट्रिक्ट बोर्डरभित्र जिरो टोलरेन्स अफ आइस, होइन, जिरो टोलरेन्स अफ आइस। आइसलाई कुनै पनि हालतमा यो डिस्ट्रिक्टभित्र छिर्न म दिन्न, अनलेस एन्ड अन्टिल आइसका पदाधिकारीहरूसँग वारेन्ट छ भने। नो वारेन्ट नो आइस भन्ने मेरो एउटा जितेपछि मेरो त्यो त्यसलाई अझै अल्बनीमा लगेर नै म त्यो एउटा बिलको आधारमा बिल एउटा बनाएर एउटा पास गर्ने त्यो वकालत म गर्नेछु, होइन।
एजेन्डा।
र अर्को कुरो दोस्रो, यहाँ एफोर्डेबल हाउसिङ जुन अहिले भर्खरै हाम्रो मेयर साहबले प्रपर्टी ट्याक्स 10% हाइक गर्ने भन्ने कुरो ल्याइराख्नु भएको छ, होइन। त्यसको लागि एफोर्डेबल हाउसिङको लागि एउटा मिनिमम इन्कम सोर्स कति छ र उसलाई कति दायराभित्र राख्ने, उसको यदि रेन्टल बिल्डिङ छ अथवा प्राइभेट ओन हाउस छ कति राख्ने, त्यो इन्कमको आधारमा एफोर्डेबल हाउसिङको चाहिँ तय हुनुपर्छ भन्ने मेरो दोस्रो एजेन्डामा मैले राखेको छु। अनि तेस्रोमा चाहिँ यहाँ जति पब्लिक स्कुलहरू छ एसेम्ब्ली डिस्ट्रिक्ट 30मा, होइन, पब्लिक स्कुलमा एउटा इक्विटेबल एजुकेसन हुनु पर्यो। इक्विटेबल भनेपछि ती समुदाय, त्यो लेभलका समुदाय, व्हाइट समुदायका बच्चा बच्चीले जुन एजुकेसन पाउँछन्, जुन ट्रिटमेन्ट पाउँछन्, जुन केयर पाउँछन्, त्यो हामी सबै ब्ल्याक एन्ड ब्राउनका बच्चा बच्चीले पनि सेम लेभलको इक्विटेबल एजुकेसन पाउनु पर्यो भन्ने तिनवटा उसमा मैले जितेपछि म फाइट गर्नेछु। र अवश्य होइन, जे बोल्छु त्यो गर्छु, जे सक्छु म अगाडि नै भन्छु, म सक्छु है। नसक्ने र के हो भने झुटो आश्वासन भन्छौँ नि हामी, त्यो चाहिँ म सक्दिनँ, सरी म सक्दिनँ भन्छु, होइन। अब कति केसहरू एउटा यसमै जोडेँ मैले, फाउन्डेसनमा रहँदाखेरि 2016को हाम्रो
पालिकाको सचिव। मेरो पहिलो क्वेसन छ, उहाँ अहिले कुन स्टेपसम्म जानुभयो र त्यो स्टेपसम्म जाँदाखेरि थोरै स्ट्रगल सबै भनेर त धेरै टाइम लिन्छ, तर कतिसम्मको स्ट्रगल यहाँले गर्नुभयो होला भन्ने अलिकति कौतूहलता भएकोले त्यो पनि मैले जान्न चाहेँ र यहाँहरू सबैलाई पनि त्यस्तो होला। र बाँकी प्रश्न चाहिँ हजुरको स्टेप कहाँसम्म पुग्यो त्यसपछि मैले गर्नेछु। धन्यवाद।
कुन राजनीतिक पृष्ठभूमिमा थियौँ हामी र को कोसँग हाम्रो क्लोजनेस अथवा कामहरू गर्दा यहाँसम्म आएर जब अमेरिकाको ग्राउन्डमा, अमेरिकाको उसमा हामी यहाँ आइपुगिसकेपछि, होइन, let's forget about Nepal, start from zero here, zero. मन्त्री होस् अथवा इभन सानो त्यो लेभलको मान्छे, हामीले जिरोबाट सुरु गर्नुपर्छ यहाँ। त्यो चाहिँ मैले सिकेको एउटा भनौँ न, जति सिक्छु म अथवा जति हामी सिक्छौँ त्यति सिकाउने हो। यहाँको मेन स्ट्रिम पोलिटिक्समा हामी आबद्ध भएर काम गरौँ न, होइन। किनभने यो हामीले सुरु गरेन भने हाम्रा भावी पिँढीहरूले कहिले सुरु गर्छन् त भनेर चाहिँ, अनि this is the right time. किनभने मैले 2022को उसमा काउन्सिलमा पनि मैले उम्मेदवार दिने कि नदिने कि भन्ने एउटा माहौल क्रिएट भएको थियो। तर सबै साथीभाइहरूसँग रिच आउट हुँदा, सल्लाह लिँदा, यहाँको विभिन्न नेपाली मात्रै फोकस नगरेर, होइन, एएपिआई साउथ एसियन कम्युनिटीका नेताहरूसँग सल्लाह कुरा गर्दा, "Wait, wait, this is not your time, wait, wait" भन्दै गर्दा अहिले चाहिँ राइट टाइम हो भनेर मैले उम्मेदवारी दिएको हो। त्यसले गर्दा अब यो जुन पेटिसनको कलेक्सन भइसक्यो।